आज मैले तपाईहरुको लागि एकदमै सजिलो तरिकाले बनाउन सकिने होल चिकन लेग फ्राईको रेसिपी सेयर गर्दैछु साथीहरु। यसको लागि चाहिँ मैले 2 किलो जति होल चिकन लेग पिस लिएको छु। यसलाई चाहिँ हामीले मार्किङ गर्नुपर्ने हुन्छ ताकि मसलाहरू भित्रसम्म जाओस् भन्नको लागि। अब भने म यसको लागि मसला बनाउन जाँदैछु। मैले 100 ग्राम जति मैदा लिएको छु, 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा खुर्सानीको धुलो, 1 चम्चा जिराको धुलो, स्वाद अनुसार नुन, थोरै भुटेको खुर्सानीको धुलो, त्यसैगरी 1 चम्चा सेतो तिल, आधी चम्चा मिट मसला अनि थोरै रेड फुड कलर पनि एड गरेको छु। त्यसैगरी हरियो खुर्सानी पनि एड गरेँ मैले। दुईटा जति कागतीलाई पनि स्क्विज गरिदिनु होला। अब यो सबै इन्ग्रेडिएन्ट्सहरूलाई चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुस् त, यो हाम्रो म्यारिनेसनको लागि चाहिने मसला पनि रेडी भइसकेको छ। अब चाहिँ जति पनि मार्किङ गरेको चिकनहरू छ यो मसलामा हालिदिनु होला अनि यसलाई एकचोटि मजाले मसाज दिँदै मोलिदिनु होला। हेर्नुस् त, हाम्रो यो सबै म्यारिनेट पनि भइसकेको छ। यसलाई चाहिँ हामीले 2 घण्टा जति रेस्टिङ गर्नुपर्ने हुन्छ। अब भने म यसलाई प्रिहिटेड ओइलमा डिप फ्राई गर्न जाँदैछु। कराई सानो भएकोले मैले तिनटा तिनटा पिस हालेर फ्राई गरेँ। यसलाई चाहिँ बेला बेलामा टर्न पनि गरिराख्नु होला। त्यसपछि हाम्रो whole chicken leg piece fry पनि रेडी हुन्छ। मैले चाहिँ यसलाई एउटा प्लेटमा प्लेटिङ गरेको छु अनि मैले फ्राई गरेको चिली माथिबाट एड गरेँ। हरियो खुर्सानीले चाहिँ मासुको स्वादमा अझै बढी निखार ल्याउन हेल्प गर्छ। अब हजुरहरूले पनि घरमा यसरी नै एकदमै सजिलो तरिकाले होल चिकन लेग फ्राई बनाएर एन्जोय गर्नुहोला। अनि यो रेसिपी भिडियो कस्तो बनेको छ प्लिज कमेन्ट पनि गरिदिनु होला। साथै यो पेजलाई धेरैभन्दा धेरै फलो र सेयर गरी सपोर्ट पनि गरिदिनु होला। Thank you for watching.